जिम्मेवारी निर्वाह गर्नुहुने सरहरू र यो ग्रामर स्कुलका सरहरू, र सर्वप्रथम त यहाँहरूले यो एउटा पियर रिभ्यू जर्नल जो प्रकाशित गर्नुभयो, यसको लागि यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो अत्यन्तै चुनौतीपूर्ण कार्य हो भनेर भन्न चाहन्छु। अब यो जर्नलमा 9वटा जति एडिटोरियल सहित गरेर आर्टिकलहरू रहेका छन्, जसमा दुईटा नेपाली भाषामा। मैले सरसरी ती आर्टिकलहरूलाई हेरेँ। तर अब अन्य विषय चाहिँ मा मेरो त्यति दक्षता नभएको कारणले गर्दाखेरि मैले त्यति टिप्पणी गर्ने त्यस सन्दर्भमा केही बोलिहाल्ने अवस्था रहेन। तर एउटा भर्ब एग्रिमेन्ट लोरुङको भर्ब एग्रिमेन्ट कसले लेख्नुभएको? मैले भनेकै नै मान्नुपर्छ भन्ने छैन, तर फेरि गएर तपाईँले हेर्नुहोस्, तपाईँले के गर्नुभएको छ भने अङ्का भन्ने चाहिँ त्यो एक्सक्लुसिभ मार्कर हो भन्नुभएको छ, होइन? त्यो चाहिँ म चाहिँ के भन्दैछु त तपाईँलाई भने का मात्रै एक्सक्लुसिभ मार्कर हो। म चाहिँ के भयो भने कानी भनेको हामीहरू, त्यो चाहिँ इन्क्लुसिभ हो, त्यो अनमार्क हो भनेदेखि के हुन्छ त, त्यो इन्क्लुसिभतिर जान्छ, कानी हो। अब कानीमा के भइदियो त त्यहाँ भन्दा छिटो बोल्दा कानका भएको थियो, यी काटिएको थियो, अब नआयो कानका, पछाडिको क को उच्चारण पनि ढिलर हुने भएको हुनाले त्यो न चाहिँ कमा परिणत भएर कानका भएको हो। त्यस कारणले त्यो एक्सक्लुसिभ मार्कर का हो, त्यसलाई केले पनि सपोर्ट गर्छ भन्नुहुन्छ भने दोस्रो दिन के अरे दुई वचनको मा जाँदाखेरि एक्सक्लुसिभ मार्कर गा लेख्नुभएको छ, होइन? गा त ग त के भएर त्यही क ग भएको हो, दुईटा भवेलको बिचमा जब त्यो क आउँछ अनि ग भएको हो। त्यस कारणले गर्दाखेरि एक्सक्लुसिभ मार्कर तपाईँको का हो है, अनि त्यो का क चाहिँ भवेलको बिचमा, दुई भवेलको बिचमा आयो भने गमा परिणत भएर त्यो गा भएको हो, नम्बर वान कुरा। नम्बर टू कुरा, तपाईँले यहाँ एनालिसिस गरेको के हो त, मोर्फेमिक एनालिसिस गरेको हो। मोर्फेमको एनालिसिस गर्दा तपाईँले के भन्नुभएको छ भने त्यो कले चाहिँ के को मार्क गर्छ त, कले प्रेजेन्ट टेन्स जनाउँछ र त्यो ग्लोटल स्टप चाहिँ के हो त, त्यसले चाहिँ पास्ट जनाउँछ भन्नुभएको छ। त्यो त्यसरी भनेपछि मोर्फेमिक एनालिसिस गर्दाखेरि त्यो ग्लोटल स्टपलाई तपाईँले के को मान्यता दिनु पर्यो त, अब पास्टको मान्यता दिनुपर्छ। त्यो दुईटा दोस्रो कुरा। तेस्रो कुरा, त्यो ग्लसिङ गर्दाखेरि के हो त भन्दाखेरि चामा भनेकोलाई के के लेख्नुभयो, त्यो होइन, चामाको अर्थ लेख्नुहोस्, खाना, खाना लेख्नुहोस्। चामालाई के भन्छ, I eat rice भन्नुहुन्छ के भन्नुहुन्छ, हो त्यो ग्लसिङ गर्ने हो त्यहाँ, यसरी हो। त्यसमा त्यसरी तपाईँले गरेर गर्नुभयो भने तपाईँको अत्यन्त मेरो विचारमा चाहिँ राम्रोसँग तपाईँले काम गर्नुभएको छ र त्यसरी त्यसलाई लैजाउँ। मैले झट्ट हेर्दाखेरि त्यो हो जस्तो लागेको छ। बाँकी अब तपाईँ त्यो नेटिभ स्पिकर तपाईँ भएको कारणले गर्दा बढी हामीलाई भन्दा तपाईँलाई त्यसबारेमा लाग्छ जस्तो लाग्छ। अब दोस्रो, अब अन्य विषय चाहिँ यहाँहरूले के त्यो एपिए सेभेन्थ एडिसन प्रयोग गरेर गर्नुभएको हो तपाईँहरूले।
कि कुन अनलाइन
हजुर सर, मोडिफाइड छ।
मोडिफाइड। र अब अन्यहरू बडो राम्रोसँग काम गरेको मैले देखेँ। र इन्डिजिनियस नलेज भन्ने बित्तिकै त के बुझ्नु पर्यो त भन्दा हाम्रो नेपालको परिस्थितिमा परिप्रेक्ष्यमा भन्दाखेरि के त 61वटा जातिहरूलाई आदिवासी जनजाति भनेर यिनीहरूले मान्यता दिएको छ होइन सरकारले। र 140 भन्दा कति अलिक बढी जातिहरू छन् भनेर भनिएको छ।
142, 142।
र यो जातिहरूको आफ्नो मौलिक किसिमको ज्ञान, मौलिक किसिमको उनीहरूको काम गर्ने पद्धति, तौर तरिका लाई उजागर गर्न खोजिएको छ जस्तो लाग्यो मलाई। र सिकाउँदाखेरि पनि ती हामीले त्यो जातिहरूको जो उनीहरूको मौलिक विशेषता हो तिनीहरूलाई चाहिँ राम्रोसँग बुझ्न नसकिकन सिकाइ लग्यौँ भने त्यो सिकाइ प्रभावकारी हुन सक्दैन। त्यस कारणले त्यसतिर पनि ध्यान दिनुपर्छ भन्ने हो। मैले वास्तवमा अघि विष्णु सरले भन्नुभयो, पहिला मैले भाषामा काम गरेको हो। भाषामा काम गर्ने सिलसिलामा म खोटाङमा चाहिँ 1-1.5 महिनै बसेको। म पोखरीमा उपप्रधान पञ्चको घरमा म बसेको छु। त्यो उपप्रधान पञ्च म पुग्दा संजोगले के परेछ भने म धनकुटामा पढ्दा पढ्दै गर्ने सीता राई दिपबहादुर सभापतिको छोरीको घर रहेछ त्यो हो कि, त्यहाँ बसियो, त्यहाँदेखि सिम्पानी बसियो, अनि चित्री उहाँ धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कलमले निरन्तर रूपमा जागरुक रहोस् यो कामना गर्छु। साथै यत्रो मिहिनेत गरेर प्रकाशन गरिदिने ग्रामर कलेज पैसा पनि लाग्यो हो होइन, यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँको संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै बिदा हुन्छु।
र यस कलेजले जुन यसलाई प्रकाशनको जिम्मा लिएर यति महत्त्वपूर्ण काम गर्नुभयो, यसको लागि एडिटोरियल कमिटीको तर्फबाट यस कलेजका सम्पूर्ण प्राध्यापक साथीहरू र यसका व्यवस्थापन समितिका अध्यक्ष र प्रिन्सिपल सरहरूलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हो, पत्रिका निकाल्ने त कुरो भयो, तर यसलाई आवश्यक पर्ने आर्टिकल कसरी कलेक्सन गर्ने भन्ने कुरामा निकै चुनौती नै हामीलाई पर्यो। किनभने हामीसँग के समस्या छ भने हामी धेरै बोल्न चाहिँ सक्छौँ, तर लेख्ने प्रयासमा चाहिँ धेरै कम हुँदो रहेछौँ। यो हामीलाई थाहा थियो। तैपनि हामीले नोटिसको तर्फबाट हार्दिक धन्यवाद पनि दिने अवसर हामीले प्राप्त गर्ने थियौँ भन्ने प्रकारको चिठीहरू हामीले डिस्प्याच गर्दा पनि हामीले सोचे जस्तो आर्टिकलहरू आउनु चाहिँ सकेको होइन। तथापि हामीले यसलाई धेरै नै मेहनत साथ छानेर कति हदसम्म यसलाई प्रकाशित गर्न सकिएला भन्ने एउटा छलफलद्वारा हामीले जम्मा 8-9वटा आर्टिकलहरू चाहिँ हामीले समावेश गरेको छौँ। र यस 9वटा आर्टिकलभित्र पनि त्यति नराम्रो आर्टिकल छैन। रिसर्चका विद्वान साथीहरूले मेहनत गर्नुभएको छ र हामीले फर्स्ट, सेकेन्ड, थर्डसम्म उहाँहरूलाई रिभ्यू फेरि रिराइट गर्नुहोस् भनेर आग्रह गऱ्यौँ। उहाँहरूले बडा उत्साहका साथ हामीलाई सहयोग गर्नुभयो र यो प्रकाशित भएको छ। त्यसकारण पनि यहाँ उपस्थित रिसर्च को आर्टिकलका लेखक साथीहरूलाई हाम्रो यस पत्रिकाको तर्फबाट, यस कमिटीको तर्फबाट हार्दिक धन्यवाद र बधाई पनि भन्न चाहन्छु। र यहाँ यदि उपस्थित हुनु भएन भने उहाँहरूलाई पनि हाम्रो एडिटर बोर्डको तर्फबाट हार्दिक बधाई र धन्यवाद छ भनेर सुनाइदिनु हुन पनि आग्रह गर्दछु। आज आदिवासी दिवसको दिन पनि परेछ, त्यसकारण हामीले यसलाई यस महत्त्वपूर्ण दिनलाई हामीले छानेका हौँ। यसको लागि चिफ गेस्टको रूपमा प्रोफेसर डाक्टर गोविन्द सर आइदिनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु यस क्याम्पसको तर्फबाट। र हाम्रो यस एडिटरको तर्फबाट आज उहाँसँग भेट्ने अवसर पनि भयो। उहाँ मेरो समकालीन साथी डाक्टर प्रोफेसर गोविन्द सर। हामी युनिभर्सिटीमा सँगै पढाउँथ्यौँ नि। म एन्थ्रोपोलोजीमा पढ्थेँ, उहाँ अङ्ग्रेजीमा। उहाँले राजकुमार सरले भन्नुभयो, उहाँ खोटाङ जानुभएको थियो, तपाईँको घरमा पुगेर आएँ भनेर मलाई त्यति बेला सुनाउनु भयो। उहाँ रिसर्चमै जानुभएको थियो र हामीभन्दा उहाँ जागिरै हुनुहुन्थ्यो, निकै पैसा कमाएर आउनुहुन्थ्यो। चर्चाको विषय भएको र नेपालमा जति हुनुपर्ने त्यति नभएको भन्ने महसुस हामीले चाहिँ गऱ्यौँ। त्यसकारण इन्डिजिनस नलेज एन्ड प्र्याक्टिस निकाल्नुपर्छ भन्नेमा जुन सोच गयो, यो जहाँसम्म लाग्छ कम चिन्तन र कम यो रिस्कको काम चाहिँ होइन। किनभने न त सरकारले इन्डिजिनस नलेज प्र्याक्टिस, न कुनै सङ्घ संस्थाले इन्डिजिनस नलेज प्र्याक्टिस भन्ने रिसर्च ननिकालेको अवस्थामा यो पत्रिका आज प्रकाशित भएको छ। आज यहाँ मलाई जहाँसम्म लाग्थ्यो आज यहाँ धेरै उपस्थित हुनुहुन्छ होला इन्डिजिनसका मानिसहरू भन्ने सोचेको थिएँ, किनभने यो एउटा महत्त्वपूर्ण हो काम हो भन्ने कुरामा। तर आज मेरो विचारमा अर्को कार्यक्रममा इन्डिजिनसको नलेजको कार्यक्रममा सहभागी व्यक्तिहरू पनि उपस्थित धेरै साथीहरू भएकोले गर्दा थोरै जस्तो उपस्थित देखियो। इन्डिजिनस नलेजको विषयमा एक दुईवटा कुरा भन्नुपर्दा म एन्थ्रोपोलोजी स्टुडेन्ट पनि भएकोले गर्दा इन्डिजिनियस भन्ने शब्द 1646मा सर थोमस the ब्राउनले प्रयोग गरेको शब्द हो। र पछि गएर उहाँले के भन्नुभयो भने इन्डिजिनियस भनेको the native people हो भन्ने उहाँले अर्थ लगाउनु भएको थियो। र यो नेटिभ मानिसहरू कहाँ छन् भन्ने कुरामा अगस्ट कन्ट र थोमस ब्राउनले अस्ट्रेलियाको भूमिलाई पहिलोचोटि अध्ययन गरेको थिए, जसलाई एबोरिजिनल पिपुल भनियो। र त्यो एबोरिजिनल पिपुलहरूको विकास र उत्पत्ति थोमस ब्राउनको भनाइमा 50,000देखि 65,000 वर्षसम्मको बिचमा देखा परेको एबोरिजिनल पिपुलहरू नै इन्डिजिन भनेर उनले बताएका थिए। पछि कुरा विकसित हुँदै आयो र मलाई जहाँसम्म लाग्छ नेपालको इन्डिजिनियस पिपुलहरूको कम्पेरिटिभली तुलनात्मक रूपमा विश्लेषण र व्याख्या गर्ने हो भने सम्भवतः थोमस ब्राउनको सिद्धान्तलाई नै लिनुपर्छ होला। 50,000 वर्ष अगाडिको अस्ट्रेलियामा देखा परेको एबोरिजिनल पिपुलहरूको समयमा सम्भवतः नेपालमा पनि इन्डिजिनियस पिपुलहरूको विकास भइसकेको हुनुपर्छ र त्यसैलाई एउटा मेजरमेन्ट स्केलको रूपमा लिन सकिन्छ होला। र पछि विकास हुँदै गइसकेपछि एबोरिजिनल पिपुल मात्रै होइन, मानिसको सभ्यताको विकास यो दसौँ हजार बिसीको अवस्थामा आइपुग्दा र 5000 बिसीको अवस्थामा चाहिँ आइसकेपछि एबोरिजिनल पिपुलहरू या अन्य पिपुलहरूको विकास र उत्पत्ति चाहिँ एकदम द्रुत गतिमा अथवा सभ्य मोडर्न एजको अवस्थामा आइसकेको अवस्था थियो। त्यसकारण पनि यो हामीले आजको इन्डिजिनस पिपुलको विषयमा हाम्रो नेपालको इन्डिजिनस पिपुलहरूको नलेजलाई हामीले पनि अध्ययन गर्ने भन्ने जुन विचारले यसलाई राख्ने प्रयास गरेको हो। र यही थोमस फ्रेन्डली र अगस्ट कन्टहरूको कम्पेरेटिभ हिस्टोरीलाई हेर्दा हाम्रो नेपालको आज हामीले चर्चा गरिरहेको र हाम्रो रिसर्चरहरूले योजनाले चर्चा गरिरहनु भएको इन्डिजिनस पिपुलहरूको उत्पत्ति र विकासको क्रम पनि 50,000देखि 65 वर्ष अवधिको अवस्था र 10,000देखि 5,000 वर्षको अवस्थाको एउटा सभ्य र एउटा आधुनिक समाजमा विकसित भएको मानिसहरूको विषयमा हामीले यहाँ चर्चा गर्ने कोसिस गरेको हौँ। र अब अहिले संसारमा दुईवटा कुराहरू म अलिकति बोल्छु, धेरै हाम्रो गेस्टहरूलाई पनि अर्थात् उहाँलाई पनि उहाँले बोल्नुपर्ने अवस्था छ। अहिले संसारमा दुईवटा धारणाहरू देखा परिसकेको छ कि भौतिक विकासको एउटा क्रम र आदिवासीवादको एउटा क्रम। यो दुईवटा सँगसँगै अगाडि लान सकियो भने आजको विश्व मानवको इतिहास र सभ्यतालाई र सुख र शान्तिलाई समृद्धि गर्न सकिन्छ भन्ने कुराहरू चर्चा आइरहेको छ। भौतिक विकासले मात्र मानिसको विकास र सभ्य समाजकोमा रूपान्तर हुन सक्ने सम्भावना देखिएन, जसले गर्दा विश्वमा विश्वयुद्धहरू, अहिले तत्कालीन मध्य पूर्वमा भइरहेको युद्धहरूले पनि हामीलाई के देखाउँछ भने भौतिक विकासले एउटा विकासको चरम उत्कर्षमा गइसकेपछि एउटा युद्धलाई पनि सँगसँगै बोकेको हुँदो रहेछ। तर अर्को पाटो के रह्यो भने त्यहाँ मानिसहरूको कसरी अन्त्य र विकास भयो भन्ने कुरामा इन्डिजिनस नलेज एउटा महत्त्वपूर्ण एउटा नलेजको रूपमा, विज्ञानको रूपमा अहिले आएको छ। अहिले संसारलाई बचाउने हो र भौतिक रूपमा विकास गर्ने हो र सांस्कृतिक रूपमा विकास गर्ने हो भने एउटा इन्डिजिनस नलेजको अनुसन्धान र अध्ययन र यसलाई विकसित रूपमा विश्लेषण गर्न नसकेको अवस्थामा आजको आधुनिक समाज लङ्गोर हुन्छ भन्ने कुरामा चाहिँ धेरै एन्थ्रोपोलोजिस्टहरूको धारणा आकर्षण भएको अवस्था छ। किनभने इन्डिजिनस नलेज भनेको लोकल आइडिया, यसमा धेरै हामीले विश्लेषण गर्नुपर्ने छैन। Local idea, local practice, local life, local culture, local development, यो विषयलाई अहिले प्राथमिकताका साथ अगाडि बढाइयो भने आजको भौतिक विकासको सँगसँगै मानिस समृद्धि र सुखी हुन्छ र नेचरसँगको, प्रकृतिसँगको एट्याचमेन्टले मान्छे खुसी हुन्छ भन्ने कुरामा मानवशास्त्रीहरू र धेरै अहिलेका शास्त्रीहरूको धारणा फरक ढङ्गले विश्लेषण गर्न थालेको छ। किनभने मानिसको जीवन अन्ततः प्रकृतिसँग नै जोडिएको हुँदो रहेछ र मानिसको जीवनको समृद्धि भन्नु नै प्रकृतिको सहयोगसँग हुँदो रहेछ। त्यसो भए कहाँ छ त आदिवासी स्किल भने प्रकृतिसँग छ। त्यसकारण पनि हामीले यो आदिवासी नलेजलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने एउटा प्रथम प्रयासका साथ धेरै गम्भीर र धेरै बौद्धिक यो अनुसन्धान गर्ने प्रयास गरेको छौँ भन्दा मलाई कुनै अत्युक्ति लाग्दैन जस्तो लाग्छ। साइन्स, जडीबुटी यी सबै इन्डिजिनस स्किलका कुराहरू जसको अभावमा अहिले मानिसको जीवन सजिलै बाँच्न सक्ने अवस्थामा छैन। अहिले 21औँ शताब्दीमा तपाईँ हामीले हेर्ने हो भनेदेखि हामीले लोकतन्त्र प्राप्त गरिसक्यौँ, गणतन्त्र प्राप्त गरिसक्यौँ, तर पनि हामीले हाम्रो दूर दराजका गाउँपालिकामा हेर्ने हो भने अहिले पनि हाम्रा अत्याधिक मानिसहरूले लोकल नलेजलाई नै प्रयोग गरेर बाँचेको अवस्था छ। घाँस दाउरा गाड्दा हँसिया खुकुरीले काट्यो भने तुरन्त बलमारा निचोरेर, तितेपाती निचोरेर प्रयोग गरेर आफ्नो सर्भाइभ गर्ने। तुरन्त ज्वरो आयो भनेदेखि चिरेतो खोजेर कहाँ सजिलै त्यहाँ मेडिसिन्सहरू पाउन सकिन्छ। त्यसकारण यस्ता आदिवासी जुन नलेज र ज्ञानहरू छन् यसलाई कसरी हाम्रो मानव जीवनसँग जोड्न सकिन्छ र मानव जीवनको सस्टेनेबल अहिले विकासमा यसलाई कसरी प्राथमिकताका साथमा हामीले इन्टरनेसनलाइज गर्न सकिन्छ नेपालको इन्डिजिनस नलेजलाई भन्ने हिसाबमा हामीले यो प्रयास गरेको हो। र आजको यस महत्त्वपूर्ण आदिवासी दिनको दिन हामीले यस पत्रिकालाई सार्वजनिक गर्ने अवसर पाएको छौँ र अन्त्यमा फेरि यो पत्रिकापछि अर्को अङ्कमा निश्चय नै यस कलेजका व्यवस्थापन।